नमस्ते, हार्दिक स्वागत छ। यतिखेर हामीलाई यो कार्यक्रममा हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर सामाजिक सुरक्षा कोषको बिल्डिङको ठ्याक्कै तल आइपुग्यौँ र सामाजिक सुरक्षा कोषले श्रमिकहरूको लागि के के काम गर्छ, यतिखेर दक्षिण कोरियामा भएका, विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कसरी जोडिन्छ भन्ने विषयमा हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपाल सरलाई आज भेट्छौँ र उत्तम सरसँग हामी धेरै कुराहरू लिन्छौँ। सामाजिक सुरक्षा कोष र श्रमिकको सम्बन्ध कस्तो छ, श्रमिकको लागि कसरी काम गर्छ र सामाजिक सुरक्षा कोषमा श्रमिकहरूले कसरी लगानी गर्ने र त्यसको बेनिफिट कसरी पाउने भन्ने विषयमा हामी सँगै रहनुहोला। आउनुहोस्, अब हामी उत्तम सरलाई भेट्न माथि जान्छौँ। नमस्ते। उत्तम सर माथि कति नम्बरमा हुनुहुन्छ? 406मा। हस्, thank you. माथि 406मा अब हामी जान्छौँ है त। ओके, फाइनल्ली म सामाजिक सुरक्षा कोषमा आइपुगिसकेको छु र उत्तमराज नेपाल सरको म ठ्याक्कै अफिसमा आइपुगिसकेको छु। अब हामी भित्र जान्छौँ अनि उत्तमराज सरसँग म धेरै प्रसङ्गमा चाहिँ कुराकानी लिन्छु। सामाजिक सुरक्षा कोषमा कसरी जोडिने, कसरी फाइदा लिने र कसरी सहज बनाउने श्रमिक र सामाजिक सुरक्षा कोष बीचको सम्बन्ध भन्ने विषयमा कुरा गर्छु। अब भित्र जाउँ, सर भित्र हुनुहुन्छ है त। सर नमस्ते, आराम हुनुहुन्छ?
ल, हार्दिक स्वागत छ।
हस्, धन्यवाद। हामीलाई साउथ कोरियाबाट अनि विदेशबाट सामाजिक सुरक्षा कोषसँग जोडिएर धेरै प्रश्नहरू आइरहेछन्। सर, कसरी जोडिने, कसरी चाहिँ लगानी गर्ने अनि यसको बेनिफिट के पाइन्छ, कसरी पाइन्छ, त्यो विषयमा चाहिँ आज उत्तम सरले यतिखेर विदेशमा हामीलाई हेरिरहनुभएका श्रमिक नेपाली मित्रहरूलाई चाहिँ एकदम छर्लङ्ग बताइदिनु पऱ्यो सर है।
हस्, thank you, बस।
हस्।
नमस्कार, म सामाजिक सुरक्षा कोषबाट निर्देशक उत्तम राज नेपाल बोलिरहेको छु र विशेष गरी वैदेशिक रोजगारीमा जानुभएका श्रमिकहरू र मूलत साउथ कोरियामा जानुभएका श्रमिकहरूको सामाजिक सुरक्षासँग सम्बन्धित विभिन्न प्रश्नहरू उठेका सन्दर्भमा ती प्रश्नहरूको समाधान स्वरूप मैले हजुरहरूलाई केही सूचनामूलक सन्देश सम्प्रेषण गर्न गइरहेको छु। अहिलेको हाम्रो बुझाइ कस्तो छ भने विदेशमा जाँदाखेरि त्यो पैसा मेन पावर कम्पनीलाई बुझाउनको लागि दिएको पैसा हो भन्ने हाम्रो अधिकांशको त्यो बुझाइ छ। तर वैदेशिक रोजगारीमा जाँदाखेरि श्रम स्वीकृति तथा श्रम नवीकरण गर्दाखेरि सामाजिक सुरक्षा कोषमा जुन रकम सङ्कलन गरिन्छ त्यो भनेको त्यहाँ जाने श्रमिक तथा श्रमिकको परिवारको वर्तमान र भविष्यको जीवन सुनिश्चित गर्न गरिएको महत्त्वपूर्ण लगानी हो। यो मेन पावरलाई बुझाउनु पर्ने कस्ट होइन। विभिन्न सुविधाहरू पाउनको लागि श्रमिकहरूले, विदेशमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नियमित रूपमा रकम सङ्कलन गर्नुपर्छ। रकम सङ्कलन गर्नको लागि नेपाल तथा दक्षिण कोरिया दुवै स्थानबाट उहाँहरूले सोसल सेक्युरिटी फन्डमा नियमित रूपमा योगदान गर्न सक्नुहुन्छ। न कि यो कोरियामा त्यस्तो गेटवे च्यानल भएन अथवा नेपालमा सकिएन भन्ने त्यस्तो प्रसङ्ग उठ्दैन। कोरियामा पनि विभिन्न त्यो हाम्रो चाहिँ पेमेन्ट गेटवे च्यानलहरू छन् र नेपालमा पनि उहाँले रेमिट्यान्सको रूपमा पैसा पठाएर उहाँको परिवारले समेत त्यो पैसा राख्न सक्नुहुन्छ। अब यसको मूलत हामीले नेपाल सरकारले यसलाई किन इन्डिकेट गर्यो भनेपछि कोही पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा काम गर्न जाँदाखेरि विभिन्न ढङ्गमा अङ्गभङ्ग हुने अथवा त्यो अनफर्चुनेट मृत्यु हुने अनि यहाँ परिवारमा उहाँको सदस्य बिरामी हुँदाखेरि पैसाको अभाव हुने जस्ता कुरा र बुढेसकालमा पेन्सनको पनि सर्वथा अभाव हुने र अपहेलित जीवनयापन गर्नुपर्ने सन्दर्भमा सुरक्षित र मर्यादित जीवनयापनको लागि सामाजिक सुरक्षा कोषले यो स्किम ल्याएको। उदाहरणको लागि कोही पनि व्यक्ति अनफर्चुनेटली दुर्भाग्यवश विदेशमा डेथ भयो भने उहाँको परिवारले आजीवन पेन्सन पाउनुहुन्छ यदि उहाँले सामाजिक सुरक्षा कोषमा नियमित रूपमा रकम सङ्कलन गर्नुभएको छ भने। दोस्रो इम्पोर्टेन्ट कुरा, कामको सिलसिलामा अङ्गभङ्ग हुनुभएको श्रमिकहरूको लागि यदि उहाँ पूर्ण रूपमा अशक्त हुनुभएको छ भने उहाँलाई पनि आजीवन अशक्तता वृत्ति सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ भर्खरै नेपाल सरकारले अङ्गीकार गरेको पोलिसी बमोजिम श्रमिक, जो श्रमिक दक्षिण कोरियामा जानुभएको छ, उहाँ स्वयं नेपाल फर्किनुभयो अथवा उहाँको परिवारको स्पाउस श्रीमान अथवा श्रीमती नेपालमै हुनुहुन्छ र ट्रिटमेन्ट गर्नुभएको छ र 18 वर्षसम्मका बच्चाहरूले नेपालमा ट्रिटमेन्ट गर्दाखेरि सरकारी दर रेटमा 80% डिस्काउन्ट पाइन्छ, जुन भनेको नेपालमा युनिभर्सल हेल्थ कभरेज अचिभ गर्नको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ। र साउदीबाट, कतारबाट, मलेसियाबाट, साउथ कोरियाबाट इमिडिएट तत्काल पैसा उपचारको लागि पठाइहाल्नुपर्ने त्यो अवस्थाबाट पनि त्यो हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो पर्दैन। कारण के छ भने प्राइभेट हस्पिटलमा जहाँ सामाजिक सुरक्षा कोषले आफ्नो सिस्टम आबद्ध गरेको छ ती हस्पिटलमा उहाँको परिवारको सदस्य कार्ड लिएर जाँदाखेरि सरकारी दर रेटमा 80% डिस्काउन्ट पाउँदाखेरि थोरैमा गुणस्तरीय स्वास्थ्य उहाँहरूले लिन पाउनुहुन्छ। र हस्पिटलमा जाँदाखेरि त्यो हस्पिटलले सामाजिक सुरक्षा कोषलाई र उसका क्लाइन्टलाई गर्ने भनेको चाहिँ जहिले पनि प्राथमिकतामा राख्नुपर्छ। यदि लाइन लामो छ भने अर्को काउन्टर राखिदिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। हामीले हाम्रो योगदानकर्ताहरूलाई अत्यन्तै आदरपूर्वक उहाँहरूलाई रेस्पेक्ट गरिराखेको छौँ र यो सरकारी कर्मचारी के अरे क्लाइन्ट हुन्, यिनीहरूलाई पछि गर्नु भन्ने त्यो गर्नु हुँदैन र हस्पिटलले त्यो गरिराख्नु भएको छ। र स्माइलिङ, त्यो हस्पिटलमा जाँदाखेरि सरकारी हुन् भनेर रिसेप्सनको साथीहरूले हस्पिटलले गर्नुहुन्न। त्यसको पछाडिको एउटै मात्र कारण छ, सामाजिक सुरक्षा कोषले त्यही दिनै हस्पिटललाई त्यो हस्पिटलले गरेको पैसाको रिइम्बर्स गर्छ र त्यसैले उहाँहरू पनि यसमा चाहिँ अहिले लागिराख्नु भएको छ। प्राइभेट हस्पिटल, सरकारी हस्पिटल, मेडिकल कलेज गरी विभिन्न 90 हस्पिटलभन्दा माथि हस्पिटलहरू कोषले आबद्ध गरेर यसको वेबसाइटमा राखेको छ आबद्ध हस्पिटलको सूचीमा। त्यसैले त्यसमा भिजिट गरेर तपाईँहरूले आफ्नो परिवारको मेम्बरलाई यसो गर्नुपर्ने रहेछ, यहाँ गएर कार्ड पे गरेपछि उपलब्ध हुने रहेछ भन्ने तरिकाको जानकारी दिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बुढेसकालमा जब उहाँहरू फर्केर आउनुहुन्छ, फर्केर आइसकेपछि एउटा सामाजिक सुरक्षा नम्बर छ भने त्यहाँ सेल्फ रोजगारीमा जाँदाखेरि पनि उहाँहरूले फेरि त्यो पैसा चाहिँ त्यही सामाजिक सुरक्षा नम्बरमा कन्टिन्यू गर्न सक्नुहुन्छ। र विदेशमा गएको जुन ऊ छ हाम्रो चाहिँ टाइम छ, त्यो टाइम र नेपालमा जति हामीले काम गरेर सोसल सेक्युरिटी फन्डमा हामीले कन्ट्रिब्युट गर्छौँ त्यसको आधारमा उहाँलाई बुढेसकालमा पुग्दो र दिगो स्रोतमा आधारित पेन्सन उपलब्ध हुन्छ, जसको कारणले गर्दाखेरि अहिले समाजमा एउटा विकृतिको रूपमा त्यो ज्येष्ठ नागरिकलाई अपहेलित गरेर जुन वृद्धाश्रम लगिने चलन छ, जब उहाँले आफैले पेन्सन पाउन थाल्नुहुन्छ त्यति बेलादेखि यो चलनको पनि अन्त्य हुन्छ। त्यसैले मैले यहाँहरू सबैलाई हार्दिक अनुरोध के गर्दछु भने नेपाल अब पेन्सनेबल सोसाइटी बन्दैछ। सबै क्षेत्रका श्रमिक, औपचारिक, अनौपचारिक, वैदेशिक तथा स्वरोजगारका श्रमिकलाई उनीहरूलाई त्यो रोजगारी दिने, रोजगारी दिइसकेपछि योगदानमा आधारित सामाजिक सुरक्षाको नेटमा आबद्ध गराउने, पुलिङ स्ट्रङ गराउने, पुलिङ स्ट्रङ गराइसकेपछि त्यसमा चाहिँ उसको पेन्सन पाउने उमेरमा, नेपालमा अहिले पेन्सन पाउने उमेर 60 वर्ष हो, त्यो पेन्सन पाउने उमेरमा पुग्दो र दिगो स्रोतमा आधारित पेन्सन उपलब्ध गराउने एउटा महाअभियानमा नेपाल अहिले लागेको छ। त्यसमा हामी सबैले योगदान गर्नुपर्छ भन्ने एउटा प्रसङ्ग हो भने अर्को चाहिँ अहिले नेपालको यो स्वास्थ्य प्रदायक उसको चाहिँ हेल्थ केयर गर्दाखेरि आउट अफ पकेट एक्सपेन्डिचर्स 55% छ र नेपालका लिगल डकुमेन्टले पनि त्यसलाई 25%मा झार्ने भनेपछि सस्तो स्वास्थ्य सुविधा प्रत्येक नेपालीलाई, गुणस्तरीय स्वास्थ्य सुविधा प्रत्येक नेपालीलाई उपलब्ध गराउने प्रिन्सिपलमा सामाजिक सुरक्षा कोष लागेको छ। र एउटा भन्नै पर्ने कुरा के छ भने सामाजिक सुरक्षा कोषले यो एउटा सरकारी निकाय हो। सरकारी निकाय हुँदाहुँदै पनि यसका तिनवटा बेसिक प्रिन्सिपल छन् हामीले सर्भिस डेलिभरी गर्नेमा। त्यो भनेको एउटा मुख्य प्रिन्सिपल भनेको जिरो पेन्डिङ हो। कुनै पनि कामहरू सामाजिक सुरक्षाको सिस्टममा जब ल्यान्ड हुन्छ त्यो भइसकेपछि कोषले त्यही दिनै ती कामहरूलाई चाहिँ फर्चोट गर्छ। उदाहरणको लागि कसैले केवाइसी गर्यो अथवा रजिस्ट्रेसनको लागि गर्यो, क्लेमको लागि उसले अप्लाई गर्यो अथवा म्याटर्निटी केयरको लागि उसले अप्लाई गर्यो, त्यो सबै चाहिँ त्यही दिनै सामाजिक सुरक्षा कोषले रिइम्बर्स गर्छ अथवा त्यसलाई चाहिँ फर्चोट गर्छ। भनेपछि अर्को चाहिँ सोलिड एकुरेसीको साथमा हामीले त्यो ह्याफाजार्डली कुनै पनि सर्भिस डेलिभरी नगरिकन हामीले एकुरेसीलाई एकदमै ध्यान दिएर काम गर्छौँ भने मोस्ट इम्पोर्टेन्ट अर्को प्रिन्सिपल भनेको के भने सामाजिक सुरक्षा कोषले उच्च स्तरको नैतिकता प्रदर्शन गरेर सर्भिस डेलिभरी गरेको छ। यदि यी तिनवटा प्रिन्सिपलमा कुनै पनि डेभिएसन भएमा तपाईहरुलाई सामाजिक सुरक्षा कोषको जुनसुकै अवस्थामा पनि हामीले त्यो फिडब्याक लिएर हामी यसलाई सुधार गर्ने पक्षमा छौँ। त्यसैले तपाईहरु सम्पूर्णलाई मैले के चाहिँ यहाँबाट एउटा आह्वान जस्तो गर्छु भने जब हामी श्रम स्वीकृति लिएर दक्षिण कोरिया जान्छौँ अथवा रिन्यू गर्छौँ, रिन्यू गर्दाखेरि अथवा श्रम स्वीकृति लिँदाखेरि आफ्नो मोबाइल नम्बर राख्नुहोला, आफ्नो इमेल राख्नुहोला, ताकि उसले त्योबाट आउने म्यासेजहरू, त्योबाट आउने हामीले हाम्रो आफ्नो एउटा भाइबर नम्बर छ, तपाईहरुले सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, वाट्सएप छ, इमेल भेरियस सर्भिसको लागि धेरै इमेलहरू छन्। त्यो जाँदाखेरि तपाईको मोबाइल अथवा चाहिँ त्यो इमेलमा त्यो आउँछ। केवाइसी नियमित रूपमा गर्नुहोला, आफ्नो र आफ्नो परिवारको सम्पूर्ण बच्चाको अनि हजुरको म्याडमको अथवा हजुरको सरको सबैले केवाइसी अपडेट गर्नुहोला र यो सुविधाहरू पनि यहाँहरूले लिनुहोला। यसको लागि सामाजिक सुरक्षा कोषले आफ्नो वेबसाइट www.ssf.gov.np मा यो भिडियो लिङ्कहरू पनि राखेको छ, कसरी सामाजिक सुरक्षा कोषमा रजिस्टर हुने, कसरी पैसा पठाउने, कुन कुन हस्पिटल यसमा आबद्ध छन्, त्यो हस्पिटलमा कसरी जाने, केवाइसी कसरी गर्ने, रजिस्ट्रेसन कसरी गर्ने, यसको व्यापक हामीले यो चाहिँ मिन्स अफ कम्युनिकेसनहरू त्यहाँ सामाजिक सुरक्षा कोष केही त्यो वेबसाइटमा राखेका छौँ। हजुरहरूलाई म हार्दिक अनुरोध गर्दछु, वेबसाइटमा भिजिट गर्नुहोला। वैदेशिक रोजगारीमा रहेका श्रमिकको सामाजिक सुरक्षा यदि यो स्किमले पुरा हुँदैन भने कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनुहोला। हामी आफ्नो कार्यविधिलाई सामयिक रूपमा सुधार पनि गर्दैछौँ र यो अभियान नेपाल सरकारको अभियान हो। यहाँहरू सबै जोडिनुहोला, साउथ कोरियाबाट सबै जोडिनुहोला। फिजिकल्ली कुनै पनि तपाईहरुलाई एउटा त्यस्तो गर्नु पर्यो भने हामी साउथ कोरिया आउनको लागि पनि हामी एउटा महाअभियानमा लागिरहेछौँ, त्यसमा छैन र भर्चुअल पनि हामीले विभिन्न क्लासहरू गरौँला। हजुरहरू विदेश जब साउथ कोरिया जानुहुन्छ, जानुभन्दा अगाडि श्रम स्वीकृति लिँदाखेरि सामाजिक सुरक्षा कोषमा एक महिनाको पैसा जम्मा गर्नुपर्छ, त्यो म्यान्डेटरी छ। अब उहाँ जब तपाईहरु विदेश गइसक्नुहुन्छ, गइसकेपछि अघि नै मैले तपाईहरुलाई भने जस्तै आफ्नो मोबाइल नम्बर र इमेल नम्बर दिइसकेपछि हामीले सामाजिक सुरक्षा कोषको वेबसाइटमा एउटा सोसिस भन्ने छ, त्यहाँबाट कन्ट्रिब्युटर पोर्टलमा गएर तपाईहरुले महिनै पछि सामाजिक सुरक्षा कोषमा योगदान जम्मा गर्न सक्नुहुन्छ। त्यो योगदान चाहिँ जस्तै त्यहीँबाटै तपाईले त्यो पैसा जम्मा गर्न पनि सक्नुहुन्छ। अघि नै मैले भनेअनुसार यदि तपाईले रेमिट्यान्सबाट नेपालमा पैसा पठाउनु भयो भने त्यो पैसा पनि तपाईको फ्यामिलीले पनि त्यहाँ चाहिँ पठाउन सामाजिक सुरक्षा कोषमा हालिदिनुहुन्छ। अघि मैले एउटा भन्ने कुरालाई फेरि कन्टिन्यू गर्दै म के भन्छु भने जस्तै सामाजिक सुरक्षा कोषमा तपाईले अग्रिम भुक्तानी गर्नुभयो भने विभिन्न छुट सुविधाहरू पनि छन्। जस्तै तपाईले 3 महिनासम्म, 3 वर्षसम्म सामाजिक सुरक्षा कोषमा कुनै पनि यो चाहिँ हेल्थ इन्सुरेन्सको स्किम अन्तर्गत उपचार गराउनु भएको छैन भनेपछि 20% सम्म त्यो रकमलाई वृद्ध अवस्थामा लान सकिन्छ। अनि त्यसले अर्को चाहिँ के भन्दाखेरि तपाईले फर्मल च्यानलबाट कमसेकम 70% रकम चाहिँ रेमिट्यान्सको ब्याङ्किङ प्रणालीबाट तपाईले नेपालमा भित्राउनु भने त्यसको पनि छुट छ। नेपालमा आउँदाखेरि एउटा टिभी त्यो छुट तथा सुविधा अन्तर्गत टिभी पनि ल्याउन सकिन्छ, त्यसको पनि कस्टम ड्युटी नेपाल सरकारले लिँदैन त्यो सन्दर्भमा। त्यसैले मैले के भन्छु भने हामीले साउथ कोरियामा स्पेसल्ली कसरी गर्न सकिन्छ भने एउटा सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युटर पोर्टलमै गएर तपाईहरुले पैसा जम्मा गर्न सक्नुहुन्छ भनेपछि अर्को विभिन्न गेटवे च्यानलहरू छन् हैन, इसेवा, खल्ती, अब कोरियामा कुन छन् त्यो हामीले त्यो हेरेर हुन्छ भनेपछि अरू हामीले फेरि पनि के गर्दैछौँ भने ती लोकल भेन्डरहरू र नेपालको अरू अरू भेन्डरहरूसितको कोलाबोरेसनमा जस्तै मोबाइलबाटै पैसा पठाउन मिल्ने गरी पनि हामीले जाँदैछौँ भनेपछि अर्को विभिन्न रेमिट्यान्सहरू पनि हामीसित सहकार्यमा आइराख्नु भएको छ। त्यसैले गर्दाखेरि तपाईहरुलाई लागेको कुरा यो तरिकाले पैसा पठाउँदाखेरि कम खर्चिलो पनि हुन्छ अनि सुविस्ताले पैसा पनि जान्छ र यति क्रेडिट भएको हामीलाई इन्फर्मेसन पनि आउँछ भन्ने तरिकाले हजुरहरूले कुनै फिडब्याक दिनुभयो भने हामी त्यसमा पनि लाग्छौँ। र अहिले चाहिँ हामीले स्पेसल्ली साउथ कोरियाकै त्यो हाम्रो चाहिँ पेमेन्ट गेटवे त्यहाँको लोकल भेन्डरसित र यहाँको भेन्डरसित कुरा गरेर कसरी यसलाई सुविस्ताले, जस्तै एउटा कसैको एन्ड्रोइड फोन छ भने त्यो एन्ड्रोइड फोन मार्फत नै पैसा पठाउने गरी त्यो ट्रान्ज्याक्सन कस्ट पनि एकदम लिमिटेड अथवा नलाग्ने गरी कसरी गर्न सकिन्छ भनेर हजुरले गरी हामीले चाहिँ त्यो काम गरिराखेका छौँ। अहिले तपाईँहरूलाई लागेको कुनै त्यस्तो छ भनेपछि हाम्रो वाट्सएप नम्बर छ, भाइबर नम्बर छ, इमेलहरू छन्, त्यो इमेलमा वाट्सएप नम्बरमा पठाउनु होला। हाम्रो ऱ्यापिड रेस्पोन्स टिम छ, त्यो ऱ्यापिड रेस्पोन्स टिमले पनि हजुरहरूको क्वेरिजलाई समाधान गर्छ। यदि त्यो गर्न सकेन भने हाम्रा वेबसाइटमा विभिन्न हाम्रो चाहिँ इमेलहरू छन्, त्यसमा पनि हजुरले पठाएर हामीलाई सहयोग गरी आफ्नो चाहिँ क्वेरिजलाई हजुरहरूले समाधान गर्न सक्नुहुन्छ। नम्बरमा अब तपाईँको यो यसमा वैदेशिक रोजगारीमा रहनुहुने योगदानकर्ताहरूको लागि नम्बर 9851351754, यो चाहिँ एउटा नम्बर वाट्सएप नम्बर हो। अनि अर्को इमेलमा migrant workers migrantworker@ssf.gov.np, यसमा पनि हजुरहरूले इमेल गर्न सक्नुहुन्छ। अहिलेको नम्बरमा वाट्सएप तथा भाइबर गरेर कम्युनिकेसन गर्न सक्नुहुन्छ। सामाजिक सुरक्षाका विभिन्न स्किमहरूको मैले जानकारी यहाँहरू समक्ष गरेँ र अब हजुरहरूलाई लागेको कुनै कन्फ्युजन छ भनेपछि सामाजिक सुरक्षा कोषको वेबसाइट www.ssf.gov.np मा गएर त्यहाँ विभिन्न लिङ्कहरू छन्, विभिन्न नम्बरहरू छन्, त्यहाँ हजुरले सम्पर्क गर्नुहोला र सामाजिक सुरक्षा कोषले यसलाई क्विक रूपमा रेस्पोन्स गर्छ भन्दै मैले यहाँहरू समक्ष आफ्नो धारणा राखेँ। हस्, thank you.
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो तरिकाले यतिखेर विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक सुरक्षा कोषले कसरी काम गर्छ, कसरी श्रमिकहरूसँग जोडिन्छ र सामाजिक सुरक्षा कोषले दिने स्किमहरू के के छ भन्ने विषयमा यति राम्रो व्याख्या गरिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
Thank you, thank you.
र सरलाई हाम्रो तर्फबाट, एम्बेसी अफ नेपालको तर्फबाट, वैदेशिक रोजगार बोर्डको तर्फबाट अनि स्वस्तिक हिमालयन ग्रुपको तर्फबाट यो सानो मायाको चिन्ह पनि हामी प्रदान गर्छौँ।